नमस्कार मित्रहरू, म अभिषेक जोशी। आज मैले चर्चा गर्न चाहेको विषय छ हाम्रा छिमेकी राष्ट्रहरूले धर्मान्तरणको सम्बन्धमा अपनाएको नीति, नेपालको संविधान र नेपालको मुलुकी अपराध ऐनले धर्मान्तरणको सम्बन्धमा गरेको व्यवस्था र नेपाल सरकारको धर्मान्तरण रोक्न नसक्ने लाचारीको विषयमा छलफल हुनेछ। आज म केही विषयहरू राख्नेछु। म सुरु गर्न चाहन्छु चीनबाट। सैद्धान्तिक हिसाबले चीन धर्मनिरपेक्ष राष्ट्र हो, नास्तिक देश हो भन्दा पनि फरक पर्दैन, किनभने त्यहाँको सरकारले धर्ममाथि विश्वास गर्दैन। र चीन सरकारको नीति के छ भन्दा धर्म पार्टीको अधीनमा हुनुपर्छ, सरकारको अधीनमा हुनुपर्छ, सरकारभन्दा ठुलो धर्म हुँदैन भन्ने उनीहरूको मान्यता छ। र विगतदेखि माओ त्सेतुङको पालादेखि धर्मलाई राज्य नियन्त्रणमा राखिएको र कतिपय अवस्थामा धार्मिक मानिसहरूको व्यापक एउटा मासमा धेरै ठुलो सङ्ख्यामा हत्या पनि गरिएको थियो। पछिल्लो समयमा जब चीनमा इसाईहरू बढ्न थाले, अत्यधिक रूपले बढे, चर्च पनि अत्यधिक रूपले खुले, त्यसपछि चीनका राष्ट्रपति सी जिनपिङले एउटा नीति लिएर आए। त्यो नीति अनुसार चीनभित्र खुलेका अनधिकृत चर्च, गैरकानुनी चर्चहरूलाई तोड्ने काम गरियो। हङकङमा मात्रै एउटा विशाल चर्चलाई तोडियो जहाँ हजारौंको सङ्ख्यामा मानिसहरू जम्मा हुन सक्ने खालको हल थियो भने चीनका सडकहरूमा राखिएका क्रुसका प्रतीकहरू या बाइबलसँग सम्बन्धित चिन्हहरू सबै हटाइए। त्यति मात्रै नभएर अहिले चीन सरकारले एकदमै कडा नीति के लिएर आएको छ त भन्दाखेरि बाइबल वितरण गर्नमा प्रतिबन्ध लगाएको छ, क्रिसमस मनाउनमा प्रतिबन्ध लगाएको छ। बाइबल यदि किन्न पर्यो भने पहिला अनलाइनमै बाइबल किन्न पाउने व्यवस्था थियो चीनमा भने अहिले अनलाइनमा पनि बाइबल किन्न पाइँदैन। बाइबल किन्नको लागि पनि तपाई हामीले चीन सरकारले तोकेका चर्चहरूमा गएर किन्नुपर्ने अवस्था छ। सँगसँगै जब चीन सरकारले चर्चहरू तोड्न थाल्यो, अनधिकृत चर्चहरूलाई चाहिँ हटाउन थाल्यो र नयाँ चर्चलाई दर्ता गर्न दिएन, जब प्रशासनिक रूपले चीन सरकारले क्रिस्चियनिटीमाथि पकड कस्दै गयो तब यिनीहरूले नयाँ नीति लिएर आए, इनहाउस चर्च चलाउने। इनहाउस चर्च भनेको एउटा पास्टर या भनौँ एउटा अगुवाले आफ्नो कोठामा विश्वासीहरूलाई भेला गर्ने र उसकै कोठामा सङ्गति गर्ने। यी कुराहरू थाहा पाएपछि चीन सरकारले इनहाउस चर्च पनि बन्द गर्यो र त्यस्ता सङ्गति चलाउने मानिसहरूलाई पनि पक्रेर जेलमा थुल्न थाल्यो। र चीनमा धर्मान्तरणको अभियोगमा समातिएका मानिसहरूलाई 15 वर्षसम्मको कैद सजायको व्यवस्था छ। कठोर कानुनको कारणले गर्दा धेरै मानिसहरू अहिले चीनमा क्रिस्चियनिटीको प्रचार गर्नबाट डराइराखेका छन् भने कतिपयले अब ज्यान जोगाउनको लागि भए पनि क्रिस्चियनिटी छोड्न पर्ने अवस्था आएको छ। चीन सरकारले अहिले एउटा गजबको काम के गर्दैछ त भन्दा चीनको आफ्नो बाइबल लेख्दैछ। भनाइको तात्पर्य के हो भने अहिलेसम्म चीनमा जो बाइबल पढिन्थ्यो, न्यू टेस्टामेन्ट, ओल्ड टेस्टामेन्ट र त्यसको जुन व्याख्या थियो त्यो व्याख्या अब चीनले त्यसलाई प्रतिबन्ध लगाइसक्यो र चीनको आफ्नो संस्कृतिसँग मेल खाने, चीनको राज्य प्रणालीसँग मेल खाने, चीनमा रहेका कन्फ्युसियस धर्म, ताओ धर्म, बुद्ध धर्मसँग मेल खाने खालको बाइबल चीनले लेख्दैछ। र चिनिया क्रिस्चियनहरूले अब बाइबल पढ्नु पर्यो भने त्यही बाइबल मात्रै पढ्न पाउनेछन्, बाहिरी दुनियाँले पढ्ने बाइबल पढ्न पाउने छैनन् उनीहरूले। यो सँगसँगै चीनले अर्को एउटा नीति के ल्यायो त भन्दा स्थानीय नागरिकहरूमा आफ्नो धर्म संस्कार संस्कृतिको ज्ञान कम भयो, त्यसकारणले विद्यार्थी अवस्थादेखि नै उनीहरूमा आफ्नो धर्म संस्कार संस्कृतिको बारेमा चेतना जगाउनु पर्छ, जानकारी दिनुपर्छ भनेर स्कुल लेभलदेखि नै पाठ्यक्रममा चिनिया धर्म संस्कार संस्कृतिहरूको बारेमा पढाउने अभियान सुरु भएको छ। अब दुर्भाग्यको कुरो के छ भन्दा यहाँ मैले अब हाम्रो नेपालका कम्युनिस्ट सरकार, नेपालका काङ्ग्रेस सरकारहरूको कामसँग यो काम तुलना गरेँ भने मलाई दिक्क लाग्छ कि दुःख लाग्छ। हाम्रो नेपालको कम्युनिस्ट या कङ्ग्रेसहरूको सरकारले के गर्यो त भन्दा पाठ्यक्रममा भएको नैतिक शिक्षा नै हटाइदियो।
पाठ्यक्रममा रहेका हाम्रा रैथाने धर्म संस्कृति सम्प्रदायसँग हाम्रा रैथाने धर्म संस्कार संस्कृतिहरूको पहिचान दिने खालका पाठहरूलाई नै हटायो। अहिले यदि हामीले स्कुल लेभलमा पढाइ हुने सामाजिक शिक्षाको किताब हेऱ्यौँ भने धार्मिक समानताको नाममा, धार्मिक स्वतन्त्रताको नाममा इसाईकरण पनि भएको छ त्यो किताबमा, इस्लामीकरण पनि भएको छ। अब यसले विद्यार्थीमा कस्तो खालको असर पर्छ क्या? चीनले आफ्ना स्कुलहरूमा चीनका मौलिक रैथाने धर्म संस्कार संस्कृतिको अभ्यास गराउँदैछ। हाम्रो देशको कम्युनिस्ट सरकारले प्राइभेट निजी स्कुलहरूमा या सरकारी स्कुलहरूमा धर्मान्तरणको कस्ता खालका गतिविधि सञ्चालन भइरहेका छन् भन्ने विषयमै चासो दिएको छैन। काठमाडौँमा कतिपय क्रिस्चियन स्कुलहरू छन्, ठुल्ठुला क्रिस्चियन स्कुलहरू छन्, सेन्ट मेरिज, सेन्ट जेभियर्स। यिनीहरूको उद्देश्य के हुन्छ त भन्दा भर्सक त्यहाँ पढ्न आउने विद्यार्थीमा क्रिस्चियनिटीप्रति उत्सुकता जगाउने, उनीहरूलाई क्रिस्चियनिटीमा जान प्रेरित गर्ने, त्यो खालका सामग्री वितरण गरेर हुन्छ कि कपी दिएर हुन्छ कि डट पेन दिएर हुन्छ कि वृत्तचित्र देखाएर हुन्छ कि या लोगो बनाएर हुन्छ, कसरी हुन्छ, उनीहरूलाई त्यतापट्टि आकर्षित गर्ने खालका उनीहरूले काम गरिरहेका छन्। हाम्रो सरकारले ती स्कुलहरूलाई प्रतिबन्ध लाउन सकेका छैन। सरकारको कुरो छोडिदेऊ, हिन्दू आमा बाउहरू, बुद्धिस्ट आमा बाउहरू, किराँत आमा बाउहरू जो गाँटिस्ट छन्, पैसा भएका छन्, बालबच्चालाई त्यही स्कुलमा चाहिँ भर्ना गर्न लालयित हुन्छन्, लागि परिरहेका हुन्छन्। यस्तो खालको एउटा अवस्था हामी कहाँ छ। अनि चिन सरकारले संस्कृत भाषा आफ्ना युनिभर्सिटीहरूमा पढाउन थालेको छ। पेकिङ युनिभर्सिटीमा संस्कृत भाषा पढाइन्छ। अब हाम्रो कम्युनिस्ट सरकारले, हाम्रो यहाँको कङ्ग्रेस सरकारले खास गरेर जब गणतन्त्र नेपाल आउने अवस्था भयो, स्कुलहरूमा पढाइ भइराखेको संस्कृत भाषा नै हटाइयो। अहिले सुन्छु म जहाँ संस्कृत भाषा पढाइन्छ जुन स्कुलहरूमा, जुन विद्यालयहरूमा, त्यहाँ पनि राजनीतिकरण भएको छ। चीनका अस्ति भर्खर तिब्बतको एकजना भिक्षुले, लामा गुरुले यदि बुद्धिस्ट धर्मग्रन्थहरूको खास अर्थ बुझ्नु छ भने संस्कृत भाषाको ज्ञान अनिवार्य छ भनेर भन्यो। भनेपछि चिनियाहरूले, तिब्बतीहरूले संस्कृत भाषाको महिमा बुझिसके, तर जसका पिता पुर्खाको भाषा थियो संस्कृत, तिनीहरूले बुझ्न सकेनन्, अर्थात् हामीले बुझ्न सकेनौँ। अब यहाँनिर म भारतलाई पनि जोड्छु। अहिले भारत सरकारले पनि धर्मान्तरण रोक्नको लागि खास गरेर एनजिओ आइएनजिओहरूमाथि सिकन्जा कस्यो, तिनीहरूलाई प्रतिबन्ध लायो। चीनमा 4 वर्ष 5 वर्ष अगाडि 7,000 8,000 को सङ्ख्यामा आइएनजिओहरू थिए भने सी जिनपिङले जब धर्मान्तरण विरोधी कानुन ल्याए, धर्मान्तरण रोक्नको लागि कडा कानुन लिएर आए, त्यसपछि दुईटा तिनवटा भन्दा बढी आइएनजिओहरूले चीनमा काम गर्न चासो नै देखाएनन्। भनाइको मतलब के हो भन्दाखेरि नेपालभित्र पनि जो ठुल्ठुला आइएनजिओहरू सक्रिय भएर लागि परेका छन्, तिनीहरूको पनि कतै न कतै कनेक्सन धर्मान्तरणसँग गएर जोडिन्छ। र नेपाल सरकारको समाज कल्याण परिषदबाट जो अनुमति पाएर चाहिँ नेपालका गाउँहरूमा काम गरिरहेका छन्, तीमध्ये 15-20 वटा आइएनजिओ त सिधा सादा धर्म प्रचारकै लागि सक्रिय छन् भनेर समाचारमा यी कुराहरू आइसकेका छन्। हाम्रो सरकार कति कमजोर छ भन्ने कुरोको प्रमाण हो क्या यो। कम्युनिस्ट सरकार त्यो पनि हो, कम्युनिस्ट सरकार यो पनि हो। तर त्यो कम्युनिस्ट सरकार आफ्नो देशको धर्म संस्कृति जोगाउन त्यति कठोर भएर लागि परेको छ। बाइबल समेत बेच्न दिइरहेको छैन, चर्च समेत खोल्न दिइरहेको छैन। उसले आफ्ना पुराना धर्म संस्कार संस्कृतिहरूलाई जोगाउनको लागि पाठ्यक्रममा ती विषयहरू समावेश गर्दैछ। कन्फ्युसियस सेन्टर विश्वभरि खोल्दैछ, किनभने उसलाई कन्फ्युसियस दर्शनको प्रचार गर्नु छ। कन्फ्युसियस दर्शन चीनको मौलिक दर्शन। हामी के गर्दैछौँ? हाम्रो सरकारले के गर्दैछ? हाम्रो सरकारलाई स्कुलमा भइरहेको धर्मान्तरणका गतिविधिसँग पनि चासो छैन। हाम्रो सरकारलाई दूर दराजका ग्रामीण भेगका देहातका मानिसहरूलाई गरिबीकै कारणले गर्दा, उपचार नपाइरहेको कारणले गर्दाखेरि रोग निको हुने नाममा, गरिबीबाट मुक्ति पाउने नाममा पढाइमा कमजोर विद्यार्थीलाई पढाइमा तगडा हुन्छस् भन्ने नाममा, आँखा नभएको मान्छेलाई आँखा पाउँछस् भन्ने नाममा धर्मान्तरण गराइँदैछ। हामी केही पनि गर्न सकिरहेका छैनौँ। त्यसै गरी अब चीनको पाटो सक्यो, अब भारतसँग तुलना गर्छु म नेपालको। भारतमा चाहिँ अहिले भाजपाको सरकार छ र आरएसएसले अहिले यस्तो खालको एउटा चाहिँ मुभमेन्ट लिएर आएको छ, रणनीति बनाएको छ, जुन रणनीति अनुसार अबको 15-20 वर्ष या 25 वर्ष बीजेपी बाहेक अर्को शक्तिले भारतमा राज्य गर्न पाउने अवस्था छैन, सरकार चलाउन पाउने अवस्था छैन। त्यस्तो अवस्थामा भारतभित्र हिन्दू राष्ट्रवाद एकदम तीव्र गतिले अगाडि बढ्ने अवस्था छ कि त्यो भनेको के भन्दा भारतमा एक खालको हिन्दूवादी मुभमेन्टले जरा गाड्ने अवस्था छ र त्यसको लागि अहिलेदेखि अभियानहरू चालु भइसके। विश्व हिन्दू परिषद छ, त्यसले धर्मान्तरण त रोकेकै छ, जो क्रिस्चियन भइसकेका आदिवासीहरू, दलितहरू, मुस्लिम भइसकेका आदिवासीहरू, दलितहरू छन्, उनीहरूलाई आफ्नो धर्ममा त फर्काएको छ नै, सँगसँगै उनीहरू फेरि धर्मान्तरण नगरून् भन्नको लागि उनीहरूकै गाउँको मानिसलाई, अर्थात् दलित गाउँको मानिस छ भने उसलाई धर्म सम्बन्धी पढाउने, कर्मकाण्ड सिकाउने र एउटा मन्दिर बनाइदिने। त्यसो भएपछि त्यो पण्डितले आफ्नो गाउँका मानिसहरूलाई धर्मान्तरण हुनुबाट जोगाउन सक्यो नि। आदिवासी बस्तीमा त्यही छ, कुनै एउटा आदिवासी गाउँको एकजना मानिसलाई कर्मकाण्ड सिकाउने र त्यहाँ मन्दिर बनाइदिने, उसले आफ्ना गाउँका मानिसहरूलाई त्यो मन्दिरसँग जोडेर राख्छ, अर्थात् उनीहरूका जे जे संस्कार संस्कृति गर्न पर्ने कामहरू छन् उसले गरिदिन्छ। त्यसो भएपछि धर्मान्तरण हुने बाटो रोकियो। अब नेपालमा समस्या के छ त भन्दा नेपालमा दलितहरूलाई संस्कृत शिक्षा पढाउन पनि बन्देज छ, मुखले छैन तर व्यवहारमा छ, गुरुकुलमा लगेर भर्ना गर्न मान्दैनन्, पण्डितको दर्जा दिनु त टाढाको कुरो हो, जनै भिडाउन मान्दैनन्, रक्षाबन्धनको दिन हातमा रक्षा धागो बाँधिदिन मान्दैनन्, दलितको घरमा गएर नाग टाँसिदिन मान्दैनन् हाम्रा पण्डितहरू। विवाह संस्कार, मृत्यु संस्कार, जन्म संस्कार, व्रतबन्धको संस्कार त गराउने सपना पनि नदेखे हुन्छ हामीले। यहाँ मैले भन्न खोजेको के भने सरकारको मात्रै गल्ती छैन, हाम्रा पण्डितहरू पनि धेरै कुरामा पछौटेपन छ, चिन्तन छ, त्यो त्याग्नुपर्ने अवस्था छ। जब भारतमा विश्व हिन्दू परिषदले दलितहरूलाई ब्राह्मण बनाउन सक्छ, दलितहरूलाई मन्दिरका पण्डित पुजारी बनाउन सक्छ भने हामीले किन नसक्ने? भारतका अहिले नाम चलेका ठुल्ठुला मन्दिरहरूमा पनि दलित पुजारीहरू राखिसकेका छ उनीहरूले। किन राखे त भन्दा किनभने उनीहरूलाई जातिपातीमा अल्झेर बस्नु छैन, उनीहरूलाई आफ्नो राष्ट्र बनाउनु छ, उनीहरूलाई आफ्नो राष्ट्रियता जोगाउनु छ, उनीहरूलाई आफ्नो हिन्दुत्व जोगाउनु छ। त्यसलाई जोगाउनुको लागि समाजका विकृतिहरूलाई पन्छाउन उनीहरूले आँट गरे र त्यसको प्रतिफल अहिले भारतमा एउटा हिन्दू राष्ट्रवादको रूपमा देखा परेको छ। तर हामी नरेन्द्र मोदीले जितेकोमा ताली त पिट्छौँ, आरएसएसले गरेका काम, विश्व हिन्दू महासङ्घले गरेका काम, विश्व हिन्दू परिषदले गरेका काम, बजरङ्ग दलले गरेका काम, आर्य समाजले गरेका काम देखेर त हामी खुसी हुन्छौँ, तर उनीहरूले जो काम त्यहाँको समाजमा गरेका छन् त्यही काम यहाँको समाजमा हामी गरौँ भनेपछि हामीलाई आँट आउँदैन र जसले गर्न खोज्छ त्यसलाई पनि रोक्नतर्फ हामी अग्रसर हुन्छ। यसरी कसरी चाहिँ हामी धर्मान्तरणलाई रोक्न सक्छौँ, नबुझेको कुरो यहाँनिर छ। यदि हामी विभेदलाई हटाउन सक्दैनौँ, यदि हामी पछौटेपनलाई हटाउन सक्दैनौँ, यदि हामी हाम्रो सङ्कीर्ण चिन्तनलाई हटाउन सक्दैनौँ भने हामीले धर्मान्तरणको विरुद्धमा नबोलेकै राम्रो क्या। धर्मान्तरणको विरोध पनि गर्नु छ, धर्म जोगाउनु पर्यो भन्नु पनि छ र धर्मभित्र रहेका कुरीतिलाई हटाउन पनि डराउने, समाजमा रहेको विभेद हटाउन पनि डराउने हो भने मान्छेले जता सम्मान पाउँछ मान्छे त्यतै जान्छ। अपमान गरी गरी, अपमान सही सही तैँले चाहिँ हिन्दू धर्ममा बस्नुपर्छ भनेर त्यो कसैले सोध्छ भने त्यो मूर्ख सोच हो। त्यस्ता खालका सोचले अब समाजलाई रोकेर रोक्न सकिँदैन। मैले यहाँ दुईटा देशका कुरा किन उठाएको भन्दा नेपालको कम्युनिस्ट सरकार चीनको कम्युनिस्ट सरकारबाट पाठ सिकोस् र चीनको कम्युनिस्ट सरकारले जसरी चीनभित्र धर्मान्तरण रोकेको छ, नेपालको कम्युनिस्ट सरकारले नेपालभित्र रोकोस्। चीनको कम्युनिस्ट सरकारले जसरी चिनिया धर्म संस्कृति संरक्षण गर्नको लागि, जोगाउनुको लागि जुन खालका गतिविधि त्यहाँ सञ्चालन गरेको छ, नेपालको कम्युनिस्ट सरकारले नेपालका सनातन धर्म संस्कार संस्कृति जोगाउनुको लागि त्यही खालका क्रियाकलाप यहाँ पनि गरोस्। मुलुकी अपराध ऐनमा एउटा नियम बनाइदिएकै भरमा धर्मान्तरण रोकिँदैन। यहाँ 5 वर्ष कैद र 50,000 जरिवाना भनेकै भरमा धर्मान्तरण रोकिँदैन, किनभने जसले धर्म परिवर्तन गरिसक्यो उसले मलाई जबरजस्ती धर्म परिवर्तन गरायो भनेर उजुरी हाल्न आउँदैन र हामी मान्छे सबैतिर पुग्न सक्दैनौँ। त्यसकारणले चीनको कम्युनिस्ट सरकारबाट नेपालको कम्युनिस्ट सरकारले पाठ सिकोस् भन्ने मेरो भनाइ। त्यसै गरी नेपालका धार्मिक संस्थाहरूले भारतका धार्मिक संस्थाहरूबाट पाठ सिकुन्, विश्व हिन्दू परिषदबाट नेपालका सङ्गठनहरूले पाठ सिकोस् र जसरी विश्व हिन्दू परिषदले आर्य समाजले त्यहाँ दलितहरूलाई मान सम्मान दिएको छ, जनै दिएको छ, पण्डित पुरोहितको काम दिएको छ, नेपालका सङ्घ संस्थाहरूले पनि त्यो आँट गरून् भन्ने उद्देश्यले मैले भारतसँग तुलना गरेको। र अर्को कुरो के भने भारत र चीनको सरकार प्रमुखहरू नै धर्मान्तरणलाई नियन्त्रण गर्न लागि परेका छन् भने हाम्रो सरकारलाई त वास्ता छैन छैन, यहाँका बुद्धिजीवी भनाउँदाहरू पनि धर्मको कुरो गर्यो भने नाक खुम्च्याउँछन्। यो बोल्ने कुरो होइन, यो गर्ने कुरो होइन, मान्छेको स्वतन्त्रताको कुरो भन्न थाल्छ। म उनीहरूलाई के भन्न चाहन्छु भने चीनको सरकार प्रमुख र भारतको सरकार प्रमुख तपाईँ हाम्रो बुद्धिको लेभलभन्दा धेरै विद्वान मान्छे हो। त्यसकारणले उसले यसलाई स्वतन्त्रताको कुरोसँग जोडेर हेरेको छैन, राष्ट्रियताको कुरोसँग जोडेर हेरेको छ। र त्यही कारणले उनीहरू आफ्नो राष्ट्रियता जोगाउनुको लागि धर्मान्तरणको प्रतिरोध गरिराखेका छन्। र हामीले पनि यहाँ नाक खुम्चाउने होइन, छाती तन्काएर अगाडि बढेर नेपालको राष्ट्रियता, नेपालको धार्मिक पहिचानलाई जोगाउनुको लागि पहलकदमी गर्नुपर्छ, सरकारले पनि नागरिकले पनि। यति भन्दै आजको यो भिडियोबाट मैले बिदा चाहे। यो भिडियो कृपया सेयर गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। हवस् त, नमस्ते।